नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम फेवा सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सान्दर्भिक विषयवस्तुहरूमा हामी कुराकानी गर्छौँ। राजनीतिक, सामाजिक, आर्थिक, समसामयिक विषयवस्तु चाहिँ कार्यक्रम फेवा सन्दर्भमा हुने गर्दछ। खास गरी बहस र विश्लेषण मार्फत समाज रूपान्तरण होस् अनि राष्ट्र निर्माणमा योगदान पुगोस् भन्ने मूलत हाम्रो उद्देश्य हो। समाजमा विभिन्न सामाजिक सङ्घ संस्थाहरू छन्। विभिन्न सामाजिक सङ्घ संस्थाहरूले विभिन्न क्षेत्रमा समाजका लागि योगदान गर्दै आइरहेका छन्। त्यसैमध्येको एउटा सामाजिक संस्था भनौँ इन्टरनेसनल क्लब छ, रोटरी क्लब इन्टरनेसनल। र नेपाल र भुटानको एउटा क्लब छ, त्यसको इन्टरनेसनलको पनि एउटा शाखा छ 3292, र त्यसको भर्खरै मात्र इमिडिएट पास्ट प्रेसिडेन्ट हुनुभएको छ, Past district governor हुनुभएको छ चिन्तामणि भट्टराई।
Past district governor.
खास गरी उहाँसँग हामीले चाहिँ गभर्नर हुँदा पनि कुराकानी गरेका थियौँ, तपाईँको योजना के छ भन्ने विषयवस्तुमा रहेर। र उहाँ अहिले भर्खरै अब पास्ट गभर्नर भइसके पछाडि खास गरी के के कामहरू त्यतिखेर भन्दाखेरिका अहिले के के गर्न सकियो, के के गर्न सकिएन, समग्र रूपमा का यो कार्यक्रमहरू कसरी अगाडि बढ्यो, नेपाल र भुटानका 122वटा क्लबका साथीहरूलाई समेटेर के के कामहरू भए र अब इमिडिएट पास्ट गभर्नर भइसके पछाडि चाहिँ के हो त भूमिका भन्ने विषयवस्तुमा रहेर हामी कुराकानी गर्छौँ। चिन्तामणि सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
Thank you.
अनि अब भर्खर मात्र अब इमिडिएट पास्ट गभर्नर हुनुभयो होइन, यो समग्र रूपमा अनुभवको कुराकानी गरौँ न। यो तपाईँको चाहिँ जुन 18-19 को कार्यकाल कस्तो रह्यो?
अब यो कार्यकालको विश्लेषण गर्दा कस्तो हुन्छ भने हामीले रोटरी इन्टरनेसनलको एउटा स्ट्रक्चर छ। 2 वर्ष पहिले चाहिँ इलेक्सन हुन्छ हाम्रो गभर्नरको, त्यसपछि 2 वर्ष चाहिँ हामी प्रिपेरेटरी वर्क गर्छौँ। पहिलो वर्ष अब्जर्भ गर्छौँ, दोस्रो वर्ष पुरै प्लानिङलाई हामी दिन्छौँ र तेस्रो वर्षमा त्यसलाई कार्यान्वयन गर्ने हो। अब त्यो हिसाबले चाहिँ हामी पहिले नै बनाएको प्लानहरू जुन चाहिँ तपाईँसँग योभन्दा पहिला हुँदा पनि हामी अलिअलि डिस्कस गरेका थियौँ। अब त्यही प्लानमा बेस भएर हामीले चाहिँ त्यो बेलामा हाम्रो 120वटा क्लब थिए, अहिले चाहिँ यो 6 महिनाको बिचमा चाहिँ प्रोग्रेस भएर 22 भएको छ। त्यो एउटाको टेक्निकल कारणले गर्दा 21 देखाइरहेछ हाम्रो रिपोर्टमा चाहिँ, तर 22 क्लब हो। त्यो क्लबहरू सबैलाई चाहिँ इन्सपायर गर्ने, मोटिभेट गर्ने र उहाँहरूले पनि सबैको आफ्नो आफ्नो प्लान बनाएको हुन्छ। त्यही प्लान र हाम्रोमा हाम्रो टोटल डिस्ट्रिक्टको प्लानमा बेस गरेर सबै क्लबहरूको प्लान बन्छ। ती प्लानहरू चाहिँ इम्प्लिमेन्ट गर्नलाई उहाँहरूलाई प्रेरित गर्ने, उहाँहरूलाई चाहिँ अब फेसिलिटेट गर्ने काम चाहिँ हाम्रो हो। अब त्यही काम चाहिँ एक वर्षसम्म गर्दाखेरि त्यसबाट के रिजल्ट आयो भन्दाखेरि अहिले अब तपाईँलाई एउटा भन्नुपर्ने विषय चाहिँ के छ भने यो गएको महिना चाहिँ यो जोन भन्छ हामी, इन्डिया, नेपाल, श्रीलङ्का, मालदिप्स र भुटान संलग्न भएको एउटा जोन छ। त्यसभित्र 40-42वटा चाहिँ डिस्ट्रिक्टहरू छन् हामी जस्तै। ती सबै डिस्ट्रिक्टहरूको बिचमा चाहिँ को एउटा इन्स्टिच्युट भनेर आयोजना हुन्छ। त्यो इन्स्टिच्युटमा चाहिँ गएको वर्ष पर्फर्म गरेको आधारमा चाहिँ एवार्डेड गरिन्छ। खास मेन तिनवटा एरिया हुन्छ। एउटा चाहिँ मेम्बरसिप डेभलपमेन्ट भन्छ, मेम्बरसिप डेभलपमेन्ट एन्ड ग्रोथ। अर्को चाहिँ रोटरी फाउन्डेसन को सपोर्ट एन्ड त्यसमा गरेको एक्टिभिटिज, र चाहिँ अर्को चाहिँ पब्लिक इमेज, रोटरीको पब्लिक इमेज बढाउनलाई चाहिँ डिस्ट्रिक्टले के अनुदान गर्यो, त्यो आधारमा चाहिँ एवार्डेड गरिन्छ। अब एउटा खुसीको कुरा अहिले सेयर गर्न आएको म यहाँ चाहिँ खास त्यो खुसीको कुरा हो। यो अहिलेको एउटा पिरियड कस्तो भयो भने यो तिनवटै विधामा चाहिँ हामीले उत्कृष्ट, हाम्रो जोनमा चाहिँ उत्कृष्टता हासिल गर्न सक्यौँ हामीले, होइन? त्यसमा चाहिँ त्यो भनौँ न त्यो रिजन
मेम्बर बढाउने अनि रोटरीको पब्लिक इमेजको कुरा पनि
क्रिएट गर्ने र रोटरी फाउन्डेसनलाई सपोर्ट गर्ने कुरामा पनि हामी चाहिँ उत्कृष्ट बन्न सक्यौँ। अब त्यो चाहिँ सेयर गर्नु भनेको त्यो मैले मात्र गरेको होइन, यो सबै क्लबहरू र यसका संलग्न साथीहरू र चाहिँ अझै त्यो मात्रै होइन कि बृहत्तर रूपमा भन्दाखेरि हामीसँग सहकार्य गर्ने सङ्घ संस्थाहरू, तपाईँहरू जस्तो भनौँ न यो च्यानलहरू, भनौँ न पब्लिक मिडियाहरू, यो सबैको संलग्नताबाट त्यो सम्भव भएको। अब मेरो चाहिँ म चाहिँ अहिले सबभन्दा भनौँ न एम्फेसाइज गर्नुपर्ने विषय भनेको यो सबैले चाहिँ जति रोल खेलिरहनु भएको छ, जसले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूप्रति मेरो भनौँ न हाम्रो तर्फबाट डिस्ट्रिक्ट 3292को तर्फबाट एउटा भित्रैदेखि भावपूर्ण चाहिँ हाम्रो भनौँ न उद्गार, एउटा धन्यवाद अथवा चाहिँ कृतज्ञता चाहिँ व्यक्त गर्ने चाहिँ मेरो खास उद्देश्य, खास
सबैले सपोर्ट गरिदिनु भयो, त्यसकारण यी तिनटै विधामा हामी अग्रस्थानमा रह्यौँ भन्न सकियो।
उत्कृष्ट हुन सक्यो।
जस्तो पब्लिकमा पनि भट्टराई सर, पब्लिकमा पनि रोटरीले चाहिँ यो काम गर्यो है, हाम्रो नजिक आएर साथ दियो है।
अब यो चाहिँ
कतिपय ठाउँहरूमा चाहिँ यो अब किडनीको होइन क्यान्सर लगायत चाहिँ डायलाइसिसहरूमा चाहिँ रोटरी हामी देख्न सक्छौँ लोगोहरू, त्यो प्रत्यक्ष जोडिने विषयहरू हुन् नि।
विषयहरू हो एकदम।
जस्तो सम्झन लायक अलिकति डिस्ट्रिक्ट 3292ले के चाहिँ गरियो जो पब्लिकसँग चाहिँ तपाईँको कार्यकालमा चाहिँ एकदम बढी टच गर्यो?
अब सबभन्दा मैले त्यो पिरियडमा भएका ठुलो ठुलो परियोजनाहरूमध्येको कुरा गर्दाखेरि सब
तपाईँको कार्यकालमा सामान्य एउटा क्लबले गरेको काम पनि त्यो महत्त्वपूर्ण नै हो, त्यही योजना अनुसार नै गर्यौँ, तर पनि एउटा सम्झन लायक यो काममा चाहिँ
होइन, त्यही हो, त्यो छन्। सम्झन लायक भनेको त्यो उसमा मैले त्यही भने गोदावरी भनेको सुदूरपश्चिम भनौँ न, अब धनगढी भन्दा पनि अझै उता भनौँ न, त्यहाँ चाहिँ गोदावरीमा एउटा ठुलो खानेपानी आयोजनाको सुरु गरेका छौँ हामीले होइन।
हजुर,
त्यो चाहिँ
जहाँ पब्लिकले त्योभन्दा पहिला खानेपानी चाहिँ पाउन सकेको थियो।
तपाईँ खोलाको पानी खान्थ्यो नि होइन, त्यस्तो ठाउँमा चाहिँ अहिले हामीले लगेर यो कमसेकम त्यो $2 लाख भनौँ न, 2 करोड जति को चाहिँ त्यो एउटा गाविसको धेरै एरियालाई कभर गर्ने गरी, गाविस त भन्नु भएन, एउटा वडा भनौँ न, त्यो अलि विकट वडा, त्यो नगरपालिकाको विकट वडालाई चाहिँ कभर गर्ने गरी गरेको एउटा त्यो एकदम उत्कृष्ट हो।
ओ हो।
त्यसपछि चाहिँ यहीँ चितवनमा चाहिँ हाम्रो जलुके खानेपानी भन्ने छ, त्यो एकदम हाम्रो एउटा ठुलो प्रोजेक्ट हो। योभन्दा पहिले फर्स्ट फेजले चाहिँ झन्डै 15,000 हाउस होल्डरलाई कभर गर्थ्यो। अहिले चाहिँ त्यसलाई एक्सपान्ड गरेर त्यो पिरियडमा मैले नै उद्घाटन गरेको। अहिले चाहिँ 29,000, टोटल 29,000 हाउस होल्डले चाहिँ त्यसको भनौँ बेनिफिट लिन पाउँछन्। त्यत्रो ठुलो उसमा चाहिँ स्केलमा चाहिँ हामीले सञ्चालन गरेका थियौँ। त्यस्तै त्यो बाहेक खानेपानीकै अर्को सिन्धुलीमा दुई तिनवटा प्रोजेक्टहरू हामीले चलायौँ। गोर्खामा गयो धेरै खानेपानी। अहिले तपाईँलाई थाहा छ कैयौँ बस्तीहरू अस्ति एउटा न्युजमा पनि निस्किएको थियो, अर्थक्वेक पछि त्यो बस्तीहरूको चाहिँ पानी सुक्यो नि होइन, त्यो जमिन हल्लाउँदाखेरि पानी भाँसिएपछि सुतेर त्यो तिनीहरू त्यहाँ छोडेर हिँड्नु पर्ने अवस्था पुगेका ठाउँहरूमा समेत हामी पुगेर पानी गरेर त्यसलाई चाहिँ त्यो बस्तीहरूलाई चाहिँ त्यहाँ भनौँ न कायम राख्नलाई चाहिँ हामीले हेल्प गरायो।
हो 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 हो।
त्यो चाहिँ एकदम उल्लेखनीय छ। त्यस्तै पूर्वमा चाहिँ एउटा यो स्कुलहरू 120वटा स्कुललाई चाहिँ सपोर्ट गर्ने प्रोजेक्ट थियो हाम्रो, झन्डै 1.5-2 लाख डलरको थियो त्यो पनि होइन, त्यो पनि एउटा ठुलो ग्रान्ट प्रोजेक्ट थियो।
हजुर।
त्यस्तै हाम्रो गौतम बुद्ध सामुदायिक हस्पिटलमा चाहिँ सिटी स्क्यानको ठुलो एउटा प्रोजेक्ट थियो। त्यस्तै गरी उसमा अहिले वालिङमा चाहिँ गौतम बुद्धकै सपोर्टमा वालिङमा चाहिँ यो हेमोडायलिसिस सेन्टर एउटा स्थापना हुन लाग्छ, त्यो पनि त्यही वर्षमा एप्रुभ भएको। त्यस्तै चाहिँ उता चाहिँ लमहीमा चाहिँ त्यस्तै एउटा ठुलो डायलिसिस सेन्टरको प्रोजेक्ट, यी ठुल्ठुला धेरै प्रोजेक्टहरू तपाईँ टोटलमा हामीले हेर्दाखेरि 1 अरबभन्दा बढीको चाहिँ रोटरी फाउन्डेसन सपोर्टेड प्रोजेक्टहरूको चाहिँ हामीले त्यो बेलामा चाहिँ कालमा आएको छ।
तपाईँको कार्यकालमा?
यो चाहिँ यो अहिले हेर्दाखेरि कस्तो देखिन्छ भने वास्तवमै त्यो वर्ष चाहिँ उत्कृष्ट काम भएको छ। 65वटा जति चाहिँ फाउन्डेसन सपोर्टेड प्रोजेक्ट छ। हामीले 32वटा त हाम्रो चाहिँ डिस्ट्रिक्ट 31वटा हो क्या अरे, 31वटा चाहिँ डिस्ट्रिक्टको ग्रान्टबाट सञ्चालन हुने प्रोजेक्टहरू सञ्चालन भएको छ। त्यसपछि मल्टी यो विभिन्न अरू सङ्घ संस्थाहरूसँग मिलेर गर्ने कार्यहरू गर्दाहरू हेर्दाखेरि चाहिँ झन्डै 1 अरब 10 करोड जतिको भएको छ। यो चाहिँ हामीले लास्टमा चाहिँ हाम्रो प्रेसिडेन्ट अफ नेपाल नै हाम्रो एउटा कार्यक्रममा आउनुभएको थियो, त्यो बेलामा हामीले चाहिँ अलिकति विवरण बनाएर यो प्रस्तुत पनि गरेका थियौँ। उहाँले चाहिँ त्यो पनि एप्रिसिएट गर्नुभएको थियो। यो चाहिँ
जस्तो यो जलुके खानेपानीको जो कुरा गर्नुभयो, मैले उदाहरण मात्र दिन खोजेको, पहिलो फेज थियो मेरो पालामा चाहिँ यो सम्पन्न भयो भन्ने कुरा, त्यसले एउटा निरन्तरता भयो नि, पहिलो प्रेसिडेन्ट या गभर्नर पछि पनि तपाईँले त्यसलाई निरन्तरता दिनुभयो।
हजुर सेकेन्ड फेज चाहिँ यस्तो गर्नु भयो। यस यस हो,
तपाईँले पनि कतिपय कार्ययोजनाहरू बनाउनु भएको छ जो एक वर्षमा नसकिने हुन्, बहुवर्षीय योजनाहरू पनि छन् होला, त्यो पनि रनिङ भइरहेछ होला।
छन् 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 भइरहेछन्। हजुर
अब 19-20 का लागि हाम्रो किरणलाल श्रेष्ठ सर आउनु भएको छ गभर्नर भएर होइन, यो अब निरन्तर हुन्छन् ती कार्यक्रमहरू या चाहिँ?
होइन, त्यो निरन्तर हुन्छन्, ती कार्यक्रमहरू निरन्तर हुन्छन्। त्यो कस्तो हुन्छ त्यो भने मतलब गभर्नरले त तपाईँ फेसिलिटेट गर्ने हो नि त, काम गर्ने त क्लबको माध्यमबाट हो नि त।
हो।
त्यहाँ धनगढीमा हाम्रो एउटा क्लब थियो, त्यो क्लबले इनिसिएटिभ लिएको प्रोजेक्टलाई हामीले सपोर्ट गरेको हो नि त।
भनेपछि त त्यो त क्लब थ्रु हुने हो, त्यो चाहिँ त कन्टिन्युस हुन्छ। अब गभर्नर त आउँछ जान्छ, एउटाले इन्सपायर गर्छ, अर्कोले त्यसलाई कम्प्लिट गर्ला, अर्कोले फेरि त्यसलाई फर्दर स्ट्रेन्थेन गर्न, त्यो चाहिँ हुँदै जाने हो। अब अहिले यो वर्ष पनि मेरो बिचमा मैले सुनिरहेको छु, यहाँ चाहिँ एउटा क्याथ ल्याबको चाहिँ ठुलो प्रोजेक्टको चाहिँ एप्रुभ भइसकेको छ, लगभग चाहिँ रोटरी फाउन्डेसनको सपोर्ट जुटिसकेको छ भन्ने सुनेको छु पोखराको लागि होइन। अब धेरै परियोजनाहरू यस्तो चाहिँ रोटरीले परियोजनामा मतलब उल्लेख्य परियोजनाहरूमा चाहिँ काम गरिरहेछ।
अब ठ्याक्कै यो फोकसको कुरा गरौँ न, रोटरीको फोकस जस्तो खानेपानीको कुरा जो गर्नुभयो होइन, अनि विद्यालयमा सहयोगको कुरा गर्नुभयो, अनि अलिकति हामी बढी चाहिँ देख्ने भने चाहिँ रोटरीले चाहिँ यो रोग विभिन्न चाहिँ यो दीर्घकालीन रोगहरूमा चाहिँ डायलाइसिस होइन, त्यो काम चाहिँ गरिरहेको देख्छौँ। खास रोटरीको फोकस चाहिँ नेपालमा केमा हो? सर्वप्रथम 1 2 भन्ने चाहिँ त्यस्तो केही हुन्छ?
होइन, यस्तो छ, तपाईँ यो त यो अब तपाईँ यो कुरा गर्दा गर्दै इन्ट्रेस्टिङ इस्यु ल्याउनु भयो। रोटरीको 6वटा फोकस एरिया छ, स्पेसिफिक फोकस एरिया। तपाईँ चाहिँ हिजो चाहिँ हामी सस्टेनेबल डेभलपमेन्ट सम्बन्धी यहाँ ऊ भएको थियो, डिस्कसन भएको थियो, त्यसमा चाहिँ 17वटा त्यो भनौँ न पोइन्टहरूमध्ये चाहिँ रोटरीको 6वटा एरियाले अलमोस्ट 14वटा जतिलाई कभर गर्छ।
हो हो, पोइन्टहरू छ।
इन्भाइरोमेन्ट बाहेक अरू सबैलाई चाहिँ रोटरीले कभर गर्छ।
हजुर।
रोटरीको त्यो 6 एरियाले भन्छ। हामी के भन्छौँ पहिलोमा भने यो डिजिज प्रिभेन्सन एन्ड ट्रिटमेन्ट भन्छौँ। त्यस अन्तर्गत चाहिँ त्यो यही तपाईँले अघि भन्नुभयो नि जुन विभिन्न किसिमका रोगहरूको नलागोस् अथवा
हो हो, क्यान्सर, किडनी, हार्ट होइन, न्युरोको पनि छ अहिले।
त्यो सबै। त्यसपछि अर्को फेरि हेल्थ सम्बन्धी नै चाहिँ म्याटर्नल एन्ड चाइल्ड हेल्थ भन्ने छ हाम्रो, त्यो रिलेटेड, त्यसमा पनि हामी अलगै काम गर्छौँ, त्यो पनि हाम्रो एउटा one of the focus area हो। त्यसपछि literacy, basic education and literacy छँदैछ, त्यसमा चाहिँ फोकस गर्ने। त्यसपछि वाटर एन्ड सेनिटेसन अन्तर्गत यो पानी, खानेपानी, शुद्ध पानी, ढल निकासको व्यवस्था भयो होइन।
हो, खानेपानीको कुराहरू आयो।
त्यसपछि चाहिँ तपाईँको हाम्रो इकोनोमिक एन्ड कम्युनिटी डेभलपमेन्ट भन्छौँ, त्यो चाहिँ समुदायको चाहिँ विकाससँग सम्बन्धित, जस्तो आय आर्जन, माइक्रो क्रेडिट यी सम्बन्धी विषयहरूमा पनि रोटरीले चाहिँ काम गर्छ। त्यसपछि चाहिँ अर्को चाहिँ पिस बिल्डिङ हो। भने यी सबैलाई चाहिँ इफेक्टिभली गर्न सक्यौँ भने अनि चाहिँ दिगो शान्ति स्थापना हुन सक्छ भन्ने हिसाबले चाहिँ यो 6 एरिया फोकसमा चाहिँ रोटरीले सेन्ट्रिक भएर काम गर्छ।
दिगो लक्ष्य प्राप्ति हुन सक्छ। अब भूमिका चाहिँ के रहन्छ तपाईँको?
अब यस्तो हो, रोटरीमा चाहिँ के हुन्छ भने तपाईँले अब एक्सपेक्टेसन र मैले चाहिँ अब रोटरीमा त हामी लागेको भनेको यो केही पाउने अथवा केही पोस्टमा पुग्ने नपुग्ने सँग खासै त्यो बेला त जुन बेला लागिन्छ त्यो बेला त हामी कहीँ माथि जान्छौँ भनेर लागेकै हुँदैनौँ होइन।
भर्खर अब इमिडिएट पास्ट गभर्नर हुनुभएको छ।
हामी चाहिँ खालि सोसियल सर्भिसप्रतिको हाम्रो प्रतिबद्धता, लगनशीलतालाई चाहिँ उजागर गर्नलाई हामी लागेको हुन्छौँ होइन। अब त्यो त हाम्रो कन्टिन्यू कुरा हो। तर अब हामीले रोल पायो भने चाहिँ अहिले अब काम गर्दै जाँदाखेरि हामीमा आएको चाहिँ मोटिभेसन भनौँ न, अधिक उत्साह भनौँ होइन, काम गऱ्यो भनेदेखि चाहिँ यो सोसियल सर्भिसमा झन् सजिलो हुने रहेछ काम गर्न। तपाईँले त एक्सिलेन्ट आइडियाज जेनेरेट गर्नुहोस् होइन, सपोर्ट गर्ने चाहिँ यत्रो ठुलो नेटवर्क छ हाम्रो होइन, त्यो नेटवर्कमा चाहिँ तपाईँले राम्रोसँग चाहिँ भनौँ न इन्टरेक्ट गर्न सक्नुभयो भने त तपाईँले असम्भव देखिएको कुरा पनि पुरा गर्न सक्नुहुन्छ भन्ने कन्फिडेन्स जुन हामीमा जागेको छ नि, अब त्यसलाई चाहिँ हामी समाज रूपान्तरणमा प्रयोग गर्न सक्छौँ भन्ने कन्फिडेन्स हामीसँग छ। अब त्यही अनुसार हामी लबिङ गर्ने हो। अब चाहिँ यो अब डिस्ट्रिक्ट
होइन, जस्तो एक्टिभ र इनएक्टिभको कुरा के, जस्तो अब डिस्ट्रिक्टको एउटा चाहिँ 122वटा क्लबको चाहिँ गभर्नर भइसके पछाडि इमिडिएट पास्ट गभर्नरको अबको भूमिका के होला भन्ने टाइपको मैले चाहिँ एउटा
होइन, डिस्ट्रिक्टभन्दा माथि अब म आउँछु। हजुर हो त, पास्ट डिस्ट्रिक्ट गभर्नर भएपछि अब के हुन्छ भने हामी क्लबमा हुँदा जहिले प्रेसिडेन्ट भएपछि बिहाइन्ड क्लब लेभलको कुरा गर्छौँ, डिस्ट्रिक्टमा जाने कुरा गर्छौँ, अनि डिस्ट्रिक्टको गभर्नर भएपछि बिहाइन्ड डिस्ट्रिक्ट त्यो जोन रिजनहरूमा चाहिँ हाम्रो रोल गर्ने र त्यो नेटवर्कलाई फेरि हाम्रै समाजको परिवर्तनमा चाहिँ प्रयोग गर्ने हो नि त।
हो हो हो
त्यो नेटवर्क हाम्रो बढ्दै जान्छ अनि त्यो नेटवर्कलाई चाहिँ हामी प्रयोग गर्ने हामीसँग टेक्निकहरू हामी भनौँ न इन्भेन्ट गर्दै जानु पर्यो र त्यसलाई चाहिँ फेरि समाज रूपान्तरण।
हो हो हो
अब चाहिँ बियोन्ड डिस्ट्रिक्टमा चाहिँ हामीले रोल खेल्ने, यस यस अफकोर्स सर, यस हुन्छ।
जोनतिर चाहिँ अब सरको जे होस् ध्यान आकर्षण हुन्छ।
हामी चाहिँ प्रयत्न हामी गर्ने हो, हुन्छ नहुँदैन, हुनैपर्छ अथवा भएन भने मैले किन गर्ने भन्ने होइन कि हामी हाम्रो त लेभलबाट हामीले as a member of the club, क्लबको लागि आफ्नो क्लबलाई स्ट्रङ बनाउने, आफ्नो डिस्ट्रिक्टलाई स्ट्रङ बनाउने काम त हामी गरि नै रहन्छौँ। त्यसमा चाहिँ हाम्रो गभर्नरको काउन्सिल हुन्छ, काउन्सिलमा चाहिँ कुनै इस्यु चाहिँ डिबेट भयो अथवा चाहिँ रोटरीको फन्डामेन्टल्सभन्दा बाहिर जानु खोज्यो भने त्यसलाई चाहिँ कर्भ गर्ने अथवा त्यसमा चाहिँ आफ्नो योगदान गर्ने ती पार्ट हामी गरि नै रहन्छौँ। त्यो बाहेक चाहिँ रिजन लेभलबाट चाहिँ नेटवर्क बिल्ड गरेर फेरि समाज परिवर्तन रूपान्तरण हामी कन्टिन्यू हुन्छ त्यो हामी काम
मैले सुरुमा नै भनेको थिएँ, अरू सामाजिक सङ्घ संस्था जस्तै रोटरी क्लब इन्टरनेसनल पनि यही समाजका निमित्त केही गर्नका लागि आएको, जुन कामहरू अघि नै पनि हामीले भनिसक्यौँ। अब नेपाल सरकारले समृद्ध नेपाल सुखी नेपाली भनेर एउटा नारा तय गरेको छ, 2020लाई पर्यटन भनेको छ।
भनिसक्यो।
यो नेटवर्क चाहिँ हामीसँग यति ठुलो छ भनेर रोटरीका साथीहरू अनि त्यस्तै अन्य इन्टरनेसनल क्लबका साथीहरूले चाहिँ एउटा गर्व गर्ने ठाउँ पनि छ भनी पनि रहनु भएको छ। अब रोटरी क्लबले 2020लाई सफल पार्नका लागि केही भूमिका खेल्न सक्छ, त्यो खालको योजना केही बनाइरहेको छ सर?
अब यस्तो छ, अब एउटा कुरा त म चाहिँ अलिकति के भन्न चाहन्छु भने अरू सामाजिक जनरल तपाईँले देखेका सामाजिक संस्था भन्नु र रोटरी इन्टरनेसनल भन्नुमा चाहिँ अब बुझाइमा म अलिकति अब जनरल यो श्रोताहरूको इन्फर्मेसनको लागि पनि अलिकति
होइन, समाजका लागि हो भन्ने मात्रै मानेमा अन्य क्लबको डेफिनेसनतिर भन्दा पनि
त्यो माने हो। त्यो बाहेक चाहिँ रोटरी भनेको कस्तो संस्था, रोटरीले चाहिँ non political non religious organisation भन्छौँ हामी, होइन। योले चाहिँ समग्र समाज सञ्चालनको चाहिँ मेकानिजम नै यसभित्र छ हाम्रो हिसाबमा चाहिँ। हामीले चाहिँ तपाईँ रोटरीमा पोलिटिक्स नल्याउनुहोस्, रोटरीमा धर्म नल्याउनुहोस् भन्छौँ। भनेपछि विशुद्ध मानवीय आधारमा चाहिँ समाज सुधारको काम, समाज सेवाको काम गरेर जाने हो भने संसार परिवर्तन सम्भव छ र यसको माध्यमबाट मात्रै संसारमा चाहिँ दिगो शान्ति कायम हुन सक्छ भन्ने फन्डामेन्टल्सलाई चाहिँ हामीले प्लिड गर्ने हो हामीले चाहिँ, होइन। हाम्रो चाहिँ त्यति खालि सामाजिक सेवा खान नपाएकोलाई दियो मात्रै त्यो सबैले गर्छन्, बट हामीभित्र चाहिँ त्यो अर्को पक्ष पनि छ जसले चाहिँ समाजलाई चाहिँ रूपान्तरण, यस समाज रूपान्तरण गरेर यो त राम्रो विश्व सिर्जना गर्नमा चाहिँ हामी कन्ट्रिब्युट गर्न सक्छौँ।
जुन एउटा मजबुत पक्ष पनि हो फेरि।
हाम्रो नेटवर्क भनेको त्योको चाहिँ अन्तिम चाहिँ लक्ष्य भनेको त्यो हुनुपर्छ भनेर ठुलो लक्ष्य चाहिँ हामी तय गर्छौँ। त्यसले गर्दा अब हामीले चाहिँ अब यहाँ अब अहिले तपाईँ भन्नु न परिप्रेक्ष्यमा नेपालको सन्दर्भमा के गर्ने भन्दा धेरै कार्यक्रमहरूमा धेरै प्रोग्रामहरू हामी चाहिँ जस्तो अहिले रिजनल प्रोग्राम अस्ति पनि एउटा पोखरामा भयो, हाम्रो चाहिँ गभर्नर यही 40वटा डिस्ट्रिक्टहरूका गभर्नर इलेक्टहरूलाई यहाँ ल्याएर हाम्रो डिस्ट्रिक्ट गभर्नर इलेक्टले चाहिँ राजीव पोखरेल हुनुहुन्छ अब आउने वर्षको लागि, उहाँले चाहिँ यहाँ पोखरामा चाहिँ एउटा कार्यक्रम गर्नुभयो, which is त्यसले चाहिँ त्यो एक्सपोजर त दियो नि, ए नेपालमा पनि चाहिँ यो प्रोग्राम हुन सक्ने रहेछ, हस्पिटालिटी पनि राम्रो दियो, एकदम राम्रो इम्प्रेसन लिएर गए सबैजना, होइन। अब त्यस्ता प्रयत्नहरू हामी बढाउने हो, त्यसको यस हुन्छ।
जसको माध्यमबाट पर्यटन प्रवर्धनमा चाहिँ सहयोग पुग्छ।
यो त प्रवर्धन त झन् धेरै हुन्छ यसबाट त। यो बिजनेस अपर्च्युनिटी त यो भित्र त कति छन् कति। हामी कहाँ ठुलो भनौँ न अहिले यही पोहोर साल एउटा के पनि कुरा भएको थियो भने यो इन्स्टिच्युट हुन्छ नि, इन्स्टिच्युटमा चाहिँ 1100 1200 चाहिँ अब हाई लेभल डेलिगेट्सहरू हुन्छन्, होइन। त्यो चाहिँ गभर्नर भइसकेका मान्छे यो रिजनका, होइन। अब तिनीहरू सबैलाई ल्याउनु त हामी 1200 जना अट्ने हाम्रो हल चाहियो नि त। अब तपाईँ अब दुःखको कुरा चाहिँ हामीसँग अहिलेसम्म 1200 मान्छे अट्ने चाहिँ हल छैन, हेर्नु। अब यो चाहिँ नेपालको प्रस्पेक्ट र नेपालमालाई के गर्नुपर्छ भन्ने अब प्लानरहरू अथवा चाहिँ हाम्रो प्राइभेट सेक्टरका अब अहिले अलिअलि काम हुँदैछ भन्ने सुन्छु मैले, केही साथीहरूले अलिक ठुल्ठुलो लगानी गर्न लागिरहनु भएको छ भन्ने सुन्छु। तर हामी त्यो इन्फ्रास्ट्रक्चर त्यस्तोमा जानु पऱ्यो कि हामीसँग फ्यासिलिटी त हामीसँग हुनु पऱ्यो नि, होइन। त्यो भयो भने त हामी चाहिँ अझै गर्न सक्छौँ। त्यो बाहेक अब साना साना मिटिङहरू यहाँ ल्याउने कुरामा अहिले अर्को वर्ष पनि यो एउटा सानो मिटिङ यहाँ ल्याउने भइरहेछ, होइन। त्यो आउँछ होला मोस्ट प्रोबेबली 2000मा पनि, त्यो चाहिँ 2020मा त्यो एउटा अर्को मिटिङ पनि आउँछ होला। हाम्रो गभर्नर इलेक्सन कुरा भइरहेको थियो, उहाँले चाहिँ एउटा फेरि त्यो दिशा भन्ने हुन्छ, प्लानिङ फेज हो त्यो गभर्नरहरूको प्लानिङ मिटिङ, त्यो चाहिँ यहाँ गर्ने भन्ने भएको छ। अब यसको माध्यमबाट चाहिँ हामी प्रमोट गर्ने हो, किनभने हाम्रो त यो साउथ एसिया नै सबभन्दा ठुलो मार्केट हो नि त हाम्रो, होइन। पर्यटनको त खास भन्ने हो भने सबैभन्दा इमिडिएट मार्केट त त्यही हो नि। त्यसपछि अहिले चाइना ग्रो भइरहेछ। अब चाइनामा चाहिँ रोटरीहरू छन्, तर चाइनासँग पनि कसरी काम गर्न सकिन्छ हामी त्यसमा पनि हामी भनौँ न विभिन्न तरिकाबाट हामी एप्रोच गरिरहेछौँ। अब यसरी यो माध्यमबाट हामी गर्ने हो। हाम्रो त अन्तर्राष्ट्रिय एकदम खुसी छु म त।
जे होस्, आफ्नो कार्यकाल सुखद रह्यो, धेरै खुसी हुनुहुन्छ चिन्तामणि सर है?
मलाई चाहिँ खुसी के मानेमा छ भने काम गर्दाखेरि जस्तो प्लानिङ तपाईँ गर्नुभयो, प्लानिङ अनुसार काम भयो भएन, कतिवटामा अझै गर्न सकिन्थ्यो भन्ने केही एरियाहरू प्रशस्त छन् होला होइन। तर त्यति हुँदा हुँदै पनि यो मतलब यो सबैमा मैले यस्तो रिजल्ट आउँछ अथवा म चाहिँ उत्कृष्ट बन्छु भन्ने मलाई हिन्ट थिएन होइन। जब चाहिँ म त्यो इन्स्टिट्युटको चाहिँ नजिक पुगेँ, एउटा कल आयो मलाई, त्यसमा चाहिँ मेम्बरसिपमा चाहिँ तिम्रो राम्रो आछ भनेर भने मलाई होइन, त्यो तयार भएर टाइममा आऊ यताउता भन्यो। अनि त्यसपछि उहाँ गएपछि फेरि अर्को चाहिँ कोअर्डिनेटर हुन्छ, उहाँले चाहिँ होइन तिम्रो उसमा पनि राम्रो छ भनेर भन्यो होइन, फाउन्डेसनमा पनि राम्रो छ। अनि अर्को चाहिँ त्यो पब्लिक इमेजको कुरा छ, पब्लिक इमेजको कुरामा चाहिँ मैले एकपटक त्यो कोअर्डिनेटरसँग कुरा पनि गरेको थिएँ। मेरो चाहिँ एकपटक रिभ्यू मिटिङ भएको थियो पब्लिक इमेजको, त्यो बेला चाहिँ उहाँले हो तिम्रो एकदम राम्रो छ भन्यो। त्यसपछि चाहिँ हामीले डिस्ट्रिक्ट कन्फरेन्स गरेका थियौँ, हाम्रो डिस्ट्रिक्ट कन्फरेन्स बुटवलमा भएको थियो। त्यो कन्फरेन्समा चाहिँ झन्डै 1800 पार्टिसिपेन्ट थियो, त्यो पनि एउटा रेकर्ड हो, कहिले पनि हामी अहिलेसम्म त्यति ठुलो चाहिँ कन्फरेन्स भएको थिएन होइन। त्यसपछि चाहिँ हामीले प्रेसिडेन्ट अफ नेपाललाई इन्भल्भ गरेर एउटा चाहिँ हाम्रो भोकेसनल एक्सलेन्ट एवार्ड छ, 4-5 वर्षमा हामीले प्रेसिडेन्ट अफ नेपाललाई चाहिँ ल्याउन सकेका थिएनौँ हाम्रो प्रोग्राममा। त्यो फेरि त्यो उहाँले चाहिँ त्यो स्वीकृति दिनुभयो र उसमै प्रेसिडेन्सियल प्यालेसमै, मतलब उसमै अफिसमै त्यहाँको हलमा हामीले चाहिँ त्यो प्रोग्राम गर्न सक्यौँ। अनि उहाँसँग मैले त्यही दुईवटा इभेन्ट जोडेको थिएँ कि हाम्रो रिभ्यू पछि यत्रो ठुल्ठुलो, त्यसमा चाहिँ मुख्यमन्त्री चाहिँ चिफ गेस्ट हुनुहुन्थ्यो, अब यता चाहिँ प्रेसिडेन्ट अफ नेपाल हुनुहुन्थ्यो। You can imagine अब रोटरीले गरेको प्रोग्राम को इमेज बिल्डिङमा यसले कति हेल्प गर्यो होला भनेपछि उहाँले चाहिँ त्यो रेटिङ लिनुभएको थियो। अनि त्यहाँ जाने बित्तिकै you have done excellent भनेर त्यहाँ पनि कुरा भयो। भनेपछि तिनवटा एरियामा हामीले चाहिँ एक्सलेन्ट नम्बर 1 रेटिङ चाहिँ एवार्ड पायौँ। अब यो भनेको एकदम एउटा सन्तोषको विषय हो। यो सबै क्षेत्रमा म चाहिँ यो तपाईँको च्यानलको माध्यमबाट सबै फेरि यहाँका रोटरियन साथीहरू सबै संलग्न हामीसँग काम गर्ने इन्स्टिट्युटहरू सबैलाई चाहिँ फेरि एकपटक विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद छ। यति राम्रो रेकर्ड राख्नुभयो, यहाँलाई हार्दिक बधाई छ। अनि उत्तरोत्तर अब प्रगतिको कामना, किनकि अब जोनतिर पनि ध्यान आकर्षण हुँदैछ, त्यसका लागि समय र संवादका लागि हवस् त दर्शक महानुभाव, हामीले कुराकानी गऱ्यौँ खास गरी रोटरी क्लब इन्टरनेसनल 3292 का immediate past district governor Chintamani भट्टराईसँग।
धन्यवाद। धन्यवाद, धन्यवाद।
खास गरी उहाँले जुन खालको कुराहरू गर्नुभयो र यो त रोटरियन साथीहरूलाई अटोमेटिक मोटिभेट हो, उत्प्रेरणा जगाउने खालको, अरूलाई पनि खास गरी काम गर्नुपर्छ, सफल भइदो रहेछ भनेर उदाहरण दिने यो एउटा आजको बसाइमा हाम्रो कुराकानी भयो। हेरेर साथ दिनुभयो, धेरै धन्यवाद छ। चिन्तामणि सरलाई म विशेष आभार प्रकट गर्छु र यो बसाइबाट प्रस्तोता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।